नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरलाई सिक्किम क्रोनिकलमा। र दर्शकवृन्द, हामीसँग आज जोडिनु भएको छ मेनला एथेन्पाज्यू, अल इन्डिया फुटबल फेडरेसनको chairman finance committee. So we welcome you sir.
Thank you so much.
Sir, I would like to ask you है, सिक्किममा पहिलोचोटि इन्टरनेसनल फुटबल टुर्नामेन्ट हुन गइरहेको छ है, सो योभन्दा अगाडि त कहिले भएको थिएन है, so how are you feeling right now?
मलाई त एकदमै I'm excited, किन भन्दाखेरि अब फर the first time तपाईँले भन्नुभयो यो एउटा जुन चाहिँ इन्टरनेसनल फ्रेन्डली हुन गइरहेछ, त्यो पनि वुमन्स टिमहरूमा छ। इन्डिया र नेपालको सिनियर नेसनल्स वुमन्स टिमहरू यहाँ हामी माझ आएर खेल्नु हुँदैछ। त्यो हाम्रो लागि एउटै ठुलो गर्वको कुरो पनि हो। साथसाथमा तपाईँको योपालिको यो जुन चाहिँ इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ यो इन्डियाको वुमन्स टिमले चाहिँ after the gap of 22 years चाहिँ योपालि एसिया कपमा क्वालिफाई गरेको छ। अब त्यसमा हाम्रो तपाईँको यो पहाडी क्षेत्रबाट हाम्रो तपाईँको क्रिस्पिन छेत्री जब चिफ कोच हुनुहुन्छ भने उहाँ खरसाङको बासिन्दा हुनुहुन्छ र त्यही प्रकारले हाम्रो अन्जु तामाङ हाम्रो one of the prominent player यो सिनियर टिममा हुनुहुन्छ। अन्जु तामाङ चाहिँ तपाईँलाई याद छ होला, हाम्रो उता मङ्गलबाडे फुटबल एकाडेमीबाट ग्रो भएको, त्यहाँबाट तालिम हासिल गरेको प्लेयर हो। त्यसले गर्दाखेरि हामी एकदमै सबजना एक्साइटेड छौँ र त्यही प्रकारले हाम्रो यहाँ भव्य तयारी गरिरहेछौँ हामी भोलिको म्याचको लागि।
सर, सिक्किममा अहिलेसम्म कहिले पनि इन्टरनेसनल फुटबल भएको छैन है, सो कसरी अहिले यो 2025मा इन्टरनेसनल फुटबल हुन पुग्यो, यसको हिस्ट्री अलिकति कसरी है भन्ने जानकारी दिनुहोस्।
अब यो तपाईँको के छ भन्दाखेरि योपालि चाहिँ तपाईँको अब तपाईँहरू सबैलाई जानकारी भएको कुरो हो कि म एज अ प्रेसिडेन्ट एसएफएको नातामा म अल इन्डिया फुटबल फेडरेसनको एक्जिक्युटिभ बडीमा पनि छु। साथसाथमा त्यहाँ म चेयरम्यान फाइनेन्स कमिटी पनि भएकोले गर्दाखेरि अब मैले त्यहाँ जुन चाहिँ यो इन्टरनेसनल म्याचेसहरू इन्डिया इन्भल्भ भएको गेमहरू त्यसमा मेरो पनि मिटिङहरूतिर हिस्सेदारी भएको त्यो सबले गर्दाखेरि मैले उहाँहरूलाई कन्भिन्स गराएर हाम्रो यहाँ सिक्किममा पनि हाम्रो अनरेबल चिफ मिनिस्टर श्री PS Golay साहब एकदमै फुटबलमा इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँ एकदमै हामीलाई सपोर्ट गर्नुहुन्छ। त्यसले गर्दाखेरि किन चाहिँ यस्तो एउटा इन्टरनेसनल गेम पनि हाम्रो सिक्किमलाई पनि किन नदिने भनेर हामीले त्यो मेरो अर्जी अल इन्डिया फुटबल फेडरेसनमा राख्दाखेरि हाम्रो president All India Football Federation Shri Kalyan चौबेज्यूले पनि मलाई सपोर्ट गर्नुभयो र सपोर्ट गर्नुभएको माध्यमबाट चाहिँ यो टुर्नामेन्ट चाहिँ यो म्याच चाहिँ गान्तोकमा आएको।
That means we can expect है, अब नेक्स्ट टाइमदेखि फेरि पनि यस्तो इन्टरनेसनल फुटबल है हाम्रो सिक्किममा फेरि हुन सक्ने चान्सेस कतिको छ त तपाईँको टेन्युरमा?
हजुर, डेफिनेटली हामी डेफिनेटली कोसिस गर्छौँ, तर अब त्यसमा कतिवटा हामीले धेरै कुरो हाम्रोमा इम्प्रुभमेन्ट ल्याउनु पर्नेछ। त्यसमा अब जस्तै अब इन्फ्रास्ट्रक्चर हेऱ्यौँ, किनभने इन्टरनेसनल टुर्नामेन्ट भनेको त्यो अर्कै लेभलमा हुन्छ। त्यसले गर्दाखेरि हाम्रोमा धेरै हामीले इन्फ्रास्ट्रक्चर उयसमा चाहिँ हामीले इम्प्रुभमेन्ट ल्याउनु एकदमै दरकार छ। किन भन्दाखेरि यो इन्टरनेसनल म्याच चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको ग्राउन्डहरूको धेरै कमी छ। अब खास इन्टरनेसनल म्याच कुनै पनि गर्नुको लागि, टुर्नामेन्ट गर्नुको लागि चाहिँ मेन ग्राउन्डको साथसाथमा त्यसकै भिसिनिटीमा चाहिँ तिनवटा अरू प्र्याक्टिस ग्राउन्डहरू हुनुपर्छ। वेयर त्यो हामीसँग अब अहिले छैन, तपाईँलाई यादै छ। त्यसले गर्दाखेरि यो सबैको व्यवस्था सरकारले मिलाउनु हुँदैछ। डेफिनेटली हामी आउनेवाला दिनमा डेफिनेटली म्याचहरू ल्याउन सक्छौँ।
You said about the infrastructure है, I think जुन चाहिँ इन्फ्रास्ट्रक्चरमा त यो जुन चाहिँ म्याट अहिले जुन चाहिँ यो हामीले म्याट देखिरहेको छौँ है, यो म्याट पनि I think international म्याचमा यो म्याट पनि युज हुँदैन होला, किनभने यो अर्कै म्याट छ है, यसमा यो म्याट के भन्न चाहनुहुन्छ?
तपाईँको कुरा ठिकै हो, किन भन्दाखेरि इन्टरनेसनल टुर्नामेन्टहरूमा चाहिँ आर्टिफिसियल टर्फमा चाहिँ हुँदैन। अब आर्टिफिसियल टर्फमा चाहिँ अलिकति इन्जुरीको ज्यादा चान्स हुन्छ भन्ने भनाइ छ। त्यही प्रकारले नेचुरल ग्रासमा चाहिँ इन्टरनेसनल म्याचहरू खेलिन्छ। अब यो चाहिँ अब हामीले तपाईँको एज अ स्पेसल केस हामीले अलिकति एक्जम्सन गराइवरिकन चाहिँ यसरी लिएर आएको छौँ।
So how is the preparation going for the tomorrow's match?
हजुर, प्रिपरेसन हाम्रो एकदम फुल स्विङमा छ। हाम्रो इनफ्याक्ट रेस्पोन्स पनि एकदमै राम्रो आइरहेको छ। Nook and corner of the स्टेटबाट हाम्रो इन्थुजियास्टिक वुमेन्स फुटबलर्स, फुटबलहरू, फुटबल फ्यानहरू सबैकोबाट एकदमै पोजिटिभ रेस्पोन्स छ। साथसाथमा अब तपाईँलाई याद छ, सिक्किममा त गभर्मेन्टले नै फुल सपोर्ट गर्नुभएकोले गर्दाखेरि हाम्रो स्पोर्ट्सहरू धेरै अघि बढिरहेको छ। यसमा म अनरेबल चिफ मिनिस्टर साहबलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र त्यही प्रकारले उहाँ भोलि हाम्रो यहाँ चिफ गेस्ट भएर आइदिन्छु भनेर हामीलाई वचन दिनुभएको छ। त्यसैमा हामी एकदमै हर्षित छौँ र म यही कल अपन गर्छु कि जनता सबै हाम्रो यहाँ सिक्किमको फुटबल प्रेमीहरूलाई कि भोलि आएर यो एउटा इम्पोर्टेन्ट म्याच छ, आएर हेरिदिनुहोस् र हाम्रो नानीहरूले पनि दिदीहरूले खेलेको, बहिनीहरूले खेलेको हेरेर आउनेवाला दिनमा नेसनल र इन्टरनेसनल लेभलमा हाम्रो छोरीहरूले पनि त्यहाँ पुगेर सिक्किमको नाम र इन्डियाको नाम रोसन गर्न सकोस् भन्ने आशा छ।
सिक्किममा पनि फुटबलको धेरै क्रेज अहिले बढिरहेको छ, day by day it's going very vast है। र सिक्किमको नानीहरूले पनि है कतिजनाले चान्स पाउँछ, कतिजनाले पाएन भनेर मन दुखाएको हुन्छ है। यसमा तपाईँलाई के भन्न चाहनुहुन्छ, कतिको फ्युचरमा युथहरूलाई चाहिँ स्कोप छ होला त सिक्किमबाट?
अब त्यसै भन्नुपर्दा त सिक्किममा त ठुलो स्कोप छ तपाईँको, किनभने एउटा त तपाईँको हाम्रो प्रोएक्टिभ गभर्मेन्ट छ स्पोर्ट लिएर अघि, अर्को साथमा एसएफएले पनि आफ्नो जुन चाहिँ ड्युटी छ पुरै हामी निभाइरहेका छौँ। इन the sense हामीले जो एज पर the protocol गर्नुपर्ने सालभरिमा जति पनि हाम्रो एक्टिभिटिजहरू छ हामी कुनै पनि फेल खाएको छैनौँ। हामीले डिफ्रेन्ट एज ग्रुपको अब हाम्रो CBA division लिगहरूदेखि लिएर सबै त्यो टुर्नामेन्टहरू हामी गरिरहेछौँ हगि। त्यसो भन्दाखेरि डेफिनेटली यहाँ हाम्रो प्लेयरहरूले मौका पाइरहेको छ आफ्नो स्किललाई अगाडि बढाएर ल्याउने र साथसाथमा हामीले जति पनि नेसनल टुर्नामेन्ट छ हामी एकदम रेगुलर भाग लिइरहेछौँ। यही नेसनल टुर्नामेन्टमा चाहिँ हाम्रो नानीहरू जब खेल्नु जान्छ सिक्किमलाई रिप्रेजेन्ट गरेर, त्यति बेला चाहिँ यिनीहरूले नेसनल लेभलको स्पटर्सहरूले चाहिँ त्यो नेसनल गेमबाट चाहिँ उहाँहरूलाई छानिन्छ। त्यस्तै प्रकारले अब हाम्रो अहिले यो हाम्रो अभिष्टा बस्नेत बहिनी पाक्योङको उहाँ पनि त्यही प्रकारले छनौट भएको हाम्रै सिक्किमको अन्डर एज टिम लिएर हामी निमच छत्तिसगढमा लास्ट इयर जुन चाहिँ खेल टुर्नामेन्ट भयो नेसनल टुर्नामेन्ट, त्यसमा अभिष्टा बस्नेतले पनि मौका पायो, उसलाई छानियो। त्यसो हुँदाखेरि उसले नेसनल क्याम्पमा जोइन गर्ने मौका पायो र आजको दिनमा हाम्रो लागि एउटा सेन्सेसन क्रिएट गरिरहेको छ। उसले फुटबलको नाममा एकदमै सिक्किमको ठुलो मान बढाइरहेको छ। अब म तपाईँलाई यो पनि जानकारी दिन्छु कि भोलिको दिनमा पनि हामी हुन त उहाँको एज ग्रुप मिल्दैन, तर पनि हामीले रिक्वेस्ट चढाएको छौँ कि since she is the daughter of the soil, त्यसले गर्दाखेरि पाल्जोर स्टेडियममा म्याचमा उहाँलाई 10-15 मिनटको लागि भए पनि एज अ स्पेसल एपियरेन्स हालिदिनुहोस् भनेर हामीले चिफ कोचलाई रिक्वेस्ट चढाएको छौँ। सायद त्यो फुलफिल हुन्छ होला।
So what you want to say for the youth and the players of Sikkim for the sports and for the football also?
हजुर, अब यङ्स्टर्सहरूलाई मेन कुरा त्यही छ, यो अब फुटबल होस् इभन अरू अरू स्पोर्ट्समा पनि सबै कुरो मेन कुरो त डिसिप्लिन हो। हाम्रो चाहिँ तपाईँको डिसिप्लिन र डेडिकेसनमा चाहिँ I think we lack. त्यसले गर्दाखेरि चाहिँ हामी कतिवटा आधी आधी बाटोमै हाम्रो धेरै राम्रो प्लेयरहरू पनि छोडेर हराएकोहरू हामीले देख्न पाउँछौँ। त्यसले गर्दा मेरो रिक्वेस्ट चाहिँ त्यही छ कि प्यारेन्ट्सहरूलाई पनि इभन प्लेयर्सहरूलाई पनि कि यो चाहिँ एउटा एज अ प्यासन लिएर उसले एकदमै सिरियसली फुल डेडिकेसन दिएर दुःख गरेर खेल्नुभयो भने एकदमै स्टार हुनुको लागि कुनै त्यहाँ पाबन्दी छैन। डे will सुन कम कि ऊ र he or C जो पनि हुन्छ उहाँले स्टार भएर निक्लिन सक्नुहुन्छ। तर मेन कुरो त्यही हो कि डिसिप्लिन सबभन्दा मोस्ट इम्पोर्टेन्ट र अलिक डेडिकेसन पनि चाहियो।
Okay. र दर्शकबिन, यो थियो All India Football Federation chairman finance कमिटीको भनाइ है। र यस्तै अन्य अपडेटको लागि हेर्दै गर्नुहोस् म रोहित दाहालको साथ सिक्किम क्रोनिकल।